राशिगत हिसाबले मैले तुला राशिदेखि मीन राशि भएका व्यक्तिहरूको विषयमा राहु केतुको ट्रान्जिटले कस्तो खालको असर पार्छ भन्ने विषयमा एक्सप्लेन गर्नेछु। र अगाडिको भिडियो हेर्नु भएको छैन भने हेर्नुहोला, हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हामीले आगामी दिनहरूमा पनि विभिन्न ग्रह गोचरहरूको विषयमा जानकारी दिनेछौँ, इन्फर्मेटिभ भिडियोहरू लिएर आउनेछौँ र हाम्रो सब्सक्राइबरहरूबाट हामीले केही सब्सक्राइबरहरूलाई फ्रीमा रिडिङ दिने अथवा एस्ट्रोलोजिकल काउन्सिलिङ दिने र हजुरले हाम्रो युट्युब च्यानलमा इङ्गेजमेन्ट ज्यादा गर्नुभएको छ, कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ अथवा रेगुलर जस्तै नै हामीलाई सपोर्ट गरिरहनु भएको छ भनेदेखि त्यो कन्डिसनमा हामीले हजुरलाई प्रायोरिटीमा पनि राख्नेछौँ। र तुला राशि भएको व्यक्तिहरूको पञ्चम भावमा राहु ग्रहको गोचर हुनेछ, एकादश स्थानमा केतुको गोचर हुनेछ। पञ्चम भावमा राहु ग्रह बसिरहँदाखेरि हजुरको लाइफमा नयाँ मान्छेको इन्ट्री हुनसक्छ, नयाँ प्रेम प्रसङ्गहरू अगाडि बढ्न सक्छ। पञ्चम भावमा राहु आउँदाखेरि हजुरलाई कुनै धर्म कर्म तन्त्रसँग रिलेटेड अकल्टको कुराहरूमा पनि इन्ट्रेस्ट जाग्ने खालको समय रहेको छ। नयाँ चिजको स्टार्टअप गर्ने हो, एजुकेसन रोकिएको छ भने स्टार्ट गर्न मन लाग्ने हुन्छ, एजुकेसनको लागि यो समय राम्रो भन्न सकिन्छ। र राहुले हजुरलाई सक्सेस दिनेछ। राहु आफैमा अलिकति मायावी, छल गर्ने खालको हुन्छ, रिलेसनसिपमा चिटिङ हुनसक्छ, थोरै कन्सियस हुन आवश्यक छ, आफ्नो पार्टनरलाई धोकाधडी नगर्नु होला यो समयमा। र थर्ड पर्सनको कारणले गर्दा रिलेसनसिप फ्लक्चुएटिभ हुनसक्छ। एकादश स्थानमा केतुले फाइनेन्सको लागि शुभै फल दिने देखिन्छ, तर एकादश स्थानमा केतु ग्रहले चाहिँ एउटा सर्टेन कुरामा मात्रै राख्छ, किनभने कति केतु त कट गर्ने टाइपको हुन्छ, काट्ने टाइपको हुन्छ भने चाहिँ एउटा लेभलको इन्कम चाहिँ दिन्छ र त्योभन्दा माथि जानु खोज्यो भने चाहिँ कट गर्छ त्यसले, त्योभन्दा माथिको इन्कम चाहिँ दिन दिँदैन। त्यो कारणले गर्दा इन्कमको रेसियो बढ्छ, तर एउटा सर्टेन टाइमको लागि अथवा एउटा लेभलसम्म मात्रै, त्योभन्दा माथि जान दिँदैन फेरि केतुले। सन्तान प्राप्तिको लागि यो समय राम्रो भन्न सकिन्छ। हजुरले चाइल्ड प्लान गर्न सक्नुहुन्छ, किड्सहरूको लागि हजुरले यो समयमा नयाँ कुराहरू गर्न सक्नुहुन्छ, नयाँ चिजहरू हजुरले एड गर्नुहोला अथवा हजुरको सन्तानको ग्रोथ हजुरले देख्न पाउनुहुनेछ यो समयमा। विवाहको लागि यो समय राम्रो भन्न सकिन्छ, फ्यामिली प्लानिङको लागि यो समय राम्रो भन्न सकिन्छ, फ्यामिली गेट टुगेदर र एउटा गसिपको लागि पनि यो समय अत्यन्त राम्रो देखिन्छ तुला राशि भएका व्यक्तिहरूको लागि, विशेष गरेर फाइनेन्सियल पक्षहरू बलियो हुने देखिन्छ। वृश्चिक राशि भएका व्यक्तिहरूको चौथो स्थानमा राहुको गोचर हुनेछ र कर्म स्थानमा केतुको गोचर हुनेछ। चौथो स्थानमा राहु जस्तो पाप प्रभाव परिरहँदाखेरि घर बस्न मन नलाग्ने, घरभित्र आइसके पछाडि एन्जाइटी बढ्ने, डिस्टर्बेन्स क्रिएट हुने, डिस्टर्बेन्स फिल हुने, घर बस्न मन नलाग्ने, कहाँ जाउँ के गरौँ जस्तो हुने एउटा छटपट्टिको स्थितिहरू सिर्जना हुन सक्छ। मम्मीसँगको कुराकानीहरू बिग्रिन सक्छ, कम्युनिकेसनमा प्रब्लम आइदिएला, मदरको हेल्थमा प्रब्लम आइदिएला। कर्मस्थानमा केतु ग्रह गएर बस्दिरहँदाखेरि हजुरको गरिरहेका कामहरू छोड्न मन लाग्ने, नयाँ न्यू स्टार्टअप गर्न मन लाग्ने अथवा रिसेन्टली हजुरको जब चेन्ज भएको पनि हुनसक्छ। नत्र भने जब चेन्ज हुने अथवा एउटा चेन्ज टाइम चेन्ज, एउटा ट्रान्सफर्मेटिभ टाइम भन्न सकिन्छ, परिवर्तित समय हो। हजुरको चौथो स्थान भनेको हजुरको छाती हो, छातीमा समस्या हुनसक्छ, ब्रेस्ट रिलेटेड प्रब्लमहरू हुनसक्छ यो समयमा। कुनै गाँठाहरू अथवा कुनै कुराहरूले डिस्टर्ब गर्न सक्छ यो समयमा। हेल्थमा विशेष कन्सियस हुनुपर्नेछ। आफ्नो पारिवारिक माहौलहरू बिग्रेला, परिवारमा एउटा किसिमको डिस्कसन, डिबेट र एउटा कन्फ्लिक्टको स्थितिहरू सिर्जना हुन सक्छ। फ्यामिलीको कुराले गर्दा हजुरको माइन्ड डिस्ट्र्याक्ट होला, डिस्टर्ब गराउने कन्डिसनहरू हुन्छ। र यो समय हजुर फरेन प्लान गर्दै हुनुहुन्छ भने चौथोमा राहु बस्दाखेरि घर छोड्नको लागि उपयोगी समय हो, घरदेखि टाढा जानको लागि उपयोगी समय हो, विदेशको यात्राको लागि उपयोगी समय हो। र घरभन्दा बाहिर कुनै बिजनेस प्लान गर्दै हुनुहुन्छ, घरदेखि बाहिर बसेर काम गर्न खोज्दै हुनुहुन्छ अथवा फरेन ट्रिपको लागि सोच्दै हुनुहुन्छ अथवा एजुकेसन सेक्टरको लागि अथवा फर्दर स्टडीको लागि विदेश सोच्नु भएको छ भने यो समय हजुरको लागि राम्रो हुनसक्छ। चौथो स्थानमा राहु ग्रह आइरहँदाखेरि हजुरको नयाँ सवारी साधन, नयाँ चिज, नयाँ घर जग्गा जमिनहरू जोड्ने योग पनि बनेको छ र नयाँ एउटा परिवर्तन अथवा आफ्नो शरीरलाई एक ठाउँबाट अर्को ठाउँ पुर्याउनुको लागि यो समय हजुरको लागि सकारात्मक समय हो। जबमा डेजिग्नेसन अपग्रेड, जबमा जस्तो डेजिग्नेसन अप भए पनि स्यालेरी इन्क्रिज नहुने, हजुरको जिम्मेवारीहरू बढ्न सक्छ तर स्यालेरी इन्क्रिज हुँदैन, जुन कुराले गर्दा वर्क प्रेसर पनि फिल होला यो समयमा। र सरुवाको समय पनि हो, एक ठाउँबाट अर्को ठाउँमा जानको लागि पनि केतु ग्रहले हजुरलाई फल दिने बेला हो। धनुराशि भएका व्यक्तिहरूको तेस्रो स्थानमा राहु हुनेछ भने भाग्य स्थानमा केतु ग्रहको गोचर हुनेछ। तेस्रो स्थानको राहुले हजुरको पराक्रम वृद्धि गराउनेछ, नयाँ नयाँ अवसरहरूको प्राप्ति हुनेछ, हजुरको बिग्रिएका सम्बन्धहरूमा सुधार आउने स्थितिहरू हुन्छ, हजुरको पराक्रम वृद्धि हुनेछ, जुन कुराले गर्दा हजुरको कार्यसिद्धिको योग बन्दैछ, हजुरले गरेका कामकाजहरूमा सक्सेस प्राप्त हुनुहुनेछ, हजुरको सिब्लिङ्सहरूबाट, साथीभाइहरूबाट हजुरले सहयोग प्राप्त गर्नुहुनेछ। यो समयमा हजुरको दिमागमा नयाँ आइडियाहरू, नयाँ क्रिएटिभिटीहरू र नयाँ प्लानहरू बन्नेछ, जुन कुराले हजुरलाई एउटा सक्सेसको दिशातर्फ स्थानान्तरण गराउनेछ। पाकिस्तानको केतुले धर्म, कर्म, रुचि, आस्था र विश्वास दिनेछ।
धार्मिक कार्यहरूमा सरिक हुने खालको अवसर मिल्नेछ। धार्मिक चिजहरूमा मन्दिर, पूजापाठ आदि इत्यादिमा हजुरलाई इन्ट्रेस्ट हुने खालको समय पनि रहेको छ। धार्मिक कार्यमा सरिक त हुनुहुनेछ, सर्ट टर्म ट्राभलहरू पनि हुनेछ, तर जब जब हजुरको लाइफमा यात्रा हुन्छ तब तब समस्याहरू पनि आउन सक्छ। तब तब हजुरले केही न केही समस्याको इङ्गेजमेन्टहरू त्यहाँ गरिरहनु पर्ने स्थिति हुन्छ। त्यो भएर आफ्नो सावधानी, आफ्नो सुरक्षाहरू अपनाउनु आवश्यक छ। पिताको स्वास्थ्यलाई लिएर केही वरिड हुनसक्छ र पिताको स्वास्थ्य बिस्तारै रिकभरीमा जाने र हेल्थ रिकभरीको एउटा प्रोग्रेस पनि हुनेछ। पास्ट लाइफ र पेन्डिङ कर्महरू गर्ने अवसर जुट्नेछ। पुरानो अघिल्लो जन्ममा भेटेको गुरु महाजन अथवा कुनै पुरानो लाइफमा भेटेको अथवा योभन्दा अगाडि पास्टमा भेटेको कुनै विशेष व्यक्तित्वहरूसँगको भेटघाट हुनेछ। कुनै धार्मिक व्यक्तित्व अथवा कुनै ज्ञानवर्धक मान्छेसँग उपयोगी कामकाजको लागि सरिक हुने र भेट हुने अवसर पनि हजुरलाई मिल्नेछ, जुट्नेछ। मकर राशि भएका व्यक्तिहरूको वाणीको स्थानमा राहुको गोचर हुनेछ भने अष्टम भावमा केतुको गोचर हुनेछ। हजुरको वाणीमा बसेको राहुको प्रभावले गर्दाखेरि हजुरले राम्रै भन्दाखेरि पनि व्यक्तिहरूले नराम्रो सुन्न सक्छन्। हजुरले राम्रै गर्दाखेरि पनि अपजस पाउने स्थितिहरू हुन्छ। हजुरको धनमानको सञ्चय हुन सक्छ। हजुरको बोलीको कुराले गर्दा परिवारमा एक किसिमको कन्ट्रोभर्सी, एउटा अपजस खानुपर्ने स्थिति हुनसक्छ। सञ्चित रकम र धनको नोक्सान हुनसक्छ यो समयमा। खानपिनको कारणले गर्दाखेरि कुनै रोग व्याधिहरू अथवा स्वास्थ्यमा समस्याहरू देखिन सक्छ। खानपिनलाई हजुरले प्योर गर्नु आवश्यक छ। मासु, मदिरा, लसुन, प्याज, माछा आदि इत्यादिलाई हजुरले अभोइड गरेको राम्रो। अष्टमको केतुले हजुरलाई पाइल्स रिलेटेड, कन्स्टिपेसन रिलेटेड र कुनै पनि किसिमको गुप्त रोगहरू दिन सक्छ। त्यो कारणले गर्दा यो समय हजुरले खानपिनको लागि अति ख्याल गर्नु आवश्यक छ। दोस्रो स्थानमा गएर बस्तेको राहुको प्रभावले गर्दाखेरि सम्पत्तिको भाग बढ्न अथवा एउटा सेग्रिगेट हुने खालको समय पनि पर्छ र यो गोचरले, राहु र केतुको गोचरले गर्दा हजुरलाई अलिकति अप्ठ्यारो पार्न सक्छ। धन सम्पत्तिको कुरा भर्खरै सकिन त साढे साती सकेको छ, तर पनि राहुको गोचर धन स्थानमा अथवा सेकेन्ड हाउसमा भइरहँदाखेरि फाइनेन्सियलमा इन्सेक्युरिटी फिल हुनसक्छ। पैसाको कुराले हजुरलाई अप्ठ्यारो पार्न सक्छ। भएको सञ्चित रकमहरू अनावश्यक ठाउँमा खर्च हुनसक्छ। आफ्नो सञ्चित रकमलाई एकदमै इम्पोर्टेन्ट ठाउँमा र सकारात्मक कुराहरूमा खर्च गर्नुहोला। कुम्भ लग्न भएका व्यक्तिहरूको टाउकोमा नै राहुको प्रभाव हुनेछ, जुन कुराले गर्दा हजुरलाई अझै राम्रो गर्न मन लाग्ने, अझै राम्रो गर्न सक्छु, म प्रोग्रेसिभ छु, मैले अझै राम्रो गर्नुपर्छ भन्ने खालको विचार उत्पन्न हुनेछ। हजुरलाई विचारशील बनाउनेछ। अनौठो अनौठो किसिमका योजनाहरू, भावनाहरू र विचारहरू हजुरको दिमागमा उत्पत्ति हुनेछन्। गहिरो विचार र प्रविधिसँग सम्बन्धित कुराहरूमा इन्ट्रेस्ट बढ्ने समय हो। नयाँ नयाँ ठाउँमा जान मन लाग्ने, नयाँ नयाँ कुराहरूको अवसर प्राप्ति हुने, नयाँ सम्बन्धहरू विस्तार हुने र नयाँ कार्यहरूमा सरिक हुन पाउने अवसरहरू मिल्नेछ। विशेष गरेर सामाजिक र राजनीतिक प्लेटफर्महरूबाट हजुरलाई राम्रो हुनेछ। इज्जत, मान, सम्मान वृद्धिको समय रहेको छ। हजुरमा अलौकिक शक्तिहरू प्राप्त हुन सक्छ। हजुरको इन्ट्युसन लेभल अझ हाई भएर जाने स्थिति छ। हजुरले विचार गरेको यस्तो हुन सक्छ कि भनेर अनुमान गरेका कुराहरू पनि कता कता पुगे जस्तो महसुस हुन सक्छ। तर सातौँ स्थानमा केतु ग्रहको गोचर हुनेछ। दाम्पत्य जीवन त्यति सोचे जस्तो नहुन सक्छ। पारिवारिक स्थितिहरूले लफडा गरौला, दाम्पत्य जीवनमा समस्या आउला। सातौँ स्थानमा केतु ग्रह बस्दाखेरि पार्टनरसिपमा गरेका कुराहरूमा समस्या आउला। पार्टनरसिपको बिजनेसमा पार्टनरहरू एक्जिट हुने, कुनै पार्टनरसिपमा गरेको बिजनेसहरू क्लोज हुनु पनि सक्छ यो समयमा र आफूले सोलो बिजनेस अगाडि बढाउने खालको समय पनि हो। सेल्फ इम्प्रुभमेन्टको टाइम रहेको छ। यो समयमा आत्मसमीक्षा ज्यादा हुनसक्छ। सप्तम भावको केतुले गर्दा हजुरको ढाडसँग सम्बन्धित र हजुरको पार्टनरको स्वास्थ्यसँग सम्बन्धित कुराले समस्या नदेला भन्न सकिँदैन। र कुम्भ लग्नमा लग्नैमा बसेको राहुले गर्दा देश विदेशको यात्राको योग पनि हजुरलाई बनाइरहेको स्थितिहरू छ। व्यापार व्यवसाय हजुरको लागि अत्यन्त धेरै राम्रो छ। विशेष गरेर विदेशबाट मनज्ञ फाइदा र लाभ हुने खालको समय पनि रहेको छ। मीन राशि भएका व्यक्तिहरूको छैटौँ स्थानमा केतु ग्रहको गोचर हुनेछ भने बाह्रौँ स्थानमा राहुको प्रभाव हुनेछ। अहिलेसम्मको समयमा हजुर ऋण, रोग र शत्रुबाट पीडित हुनुहुन्छ भने हजुरले बिस्तारै छुटकारा पाउँदै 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 जानुहुनेछ। सानातिना स्वास्थ्यमा समस्या आउने, मानसिक चिन्ता बढ्ने, के गरौँ र कसो गरौँ हुने, आफैमा एउटा डिप्रेसिभ सिचुएसन हजुरले फेस गर्नुभएको हुनसक्छ र यो समयमा के हदसम्म हजुरले यी कुराहरूबाट छुटकारा पाउनुहुनेछ। सानोतिनो झगडा, कन्फ्लिक्ट, सानोतिनो खर्च वृद्धि हुने आदि इत्यादि कुराहरू देखिन सक्छ। बाह्रौँ स्थान विदेशसँग सम्बन्धित कुराहरूबाट हजुरलाई लाभ प्राप्त हुने खालको समय पनि रहेको छ। खर्च एक्सपेन्सेसमा केही हदसम्म वृद्धि हुने खालको समय पनि हो। बाह्रौँ स्थानमा गएर बस्दैको राहुले गर्दा एन्जाइटी बढ्न सक्छ। अलिकति आफैमा आत्मविश्वासको कमी कमजोरी देखिन सक्छ। बाह्रौँ विदेशसँग रिलेटेड खालको इन्ट्रेस्टहरू हुन सक्छ र अनावश्यक खर्चको योग पनि रहेको छ। तर जे जस्तो भए पनि हजुर आफैमा अलिकति नेगेटिभ सोच्ने अथवा आफैमा सक्दिनँ क्यारे, हुँदैन क्यारे ल भनेर एउटा आत्तिने खालको सिचुएसन भए पनि एटलिस्ट हजुरलाई राम्रै शुभै फल दिने स्थितिहरू देखिन्छ।